तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र अक्षय तृतीयाको कुरा गर्दैछु। वैशाखको 28 गते शुक्रबारका दिन अक्षय तृतीया पर्दैछ। यो 2081 सालको वैशाखको 28 गतेका दिन। अब अक्षय तृतीया आफैमा पनि एकदमै शुभ समय हो। अक्षय फल प्राप्ति हुन्छ। अक्षय अर्थात् क्षय नहुने, नाश नहुने फल प्राप्ति हुन्छ। यो दिनमा गरिएका केही कर्महरू, जुन कर्मका कारणबाट अक्षय फल प्राप्ति हुन्छ नै। हामीले दानको विषयलाई पनि जोड्नुपर्ने हुन्छ। यो दिनमा दिइएको दानले पनि तपाईलाई अक्षय फल प्राप्ति गराउँछ। यो तपाईले दिएको दानले तपाईको पुस्तौँ पुस्तासम्मलाई, तपाईका सन्तान, सन्तानका पनि सन्तान, यसरी पुस्तौँ पुस्तासम्मलाई पनि अक्षय फल प्राप्ति हुन्छ नै। त्यो कारणले हामीले कस्ता चिजहरू दान दिनुपर्छ त अक्षय तृतीयाको दिनमा, यो विषय र वस्तु पनि बुझ्नु आवश्यक छ। यो विशेष महत्त्वले भरिएको दिन, सत्ययुगको सुरुवात नै अक्षय तृतीयाबाट भएको हो भन्ने मान्यता रहिआएको छ भने भगवान भोले बाबा र हिमालय पुत्री पार्वतीको विवाह भएको दिन पनि हो। ज्योतिषी आधारबाट हेर्दाखेरि यो यस्तो समय हो, अक्षय तृतीया यस्तो समय हो जुन समयमा चन्द्रमा उच्चको हुन्छ, साथै सूर्य पनि उच्चको हुन्छ। किनभने वैशाखमा पर्छ, वैशाखमा सूर्य त महिनाभर नै उच्चको हुन्छ, तर यो समय अक्षय तृतीयाको समयमा चन्द्रमा पनि उच्चको हुन्छ। अनि चन्द्र र सूर्य, राजा र रानी, ग्रहका राजा ग्रहका रानी नै उच्चको भएको यो समयमा हामीले केही चिजहरू दान दिन सक्यौँ भने अवश्य पनि अक्षय फल प्राप्ति हुन्छ। यो दिनमा शुद्धतामा रहेर हामीले आहार विहार सदाचारमा ध्यान दिएर कस्ता चिजहरू दान दिने त अक्षय फल प्राप्तिका लागि विशेष त वृद्ध वृद्धालाई लौरो दान दिनुहोस्। टेक्ने लौरो, जुन बुढेसकालको सहारा लौरो भन्छौँ नि, हो यो लौरो दान दिनुहोस्। अवश्य पनि तपाईँका सन्तानसम्मलाई उन्नति र प्रगति गराउँछ। तपाईँका 7 पुस्तासम्मका सन्तानलाई उन्नति र प्रगति गराउँछ। किनभने तपाईँले गरेको कर्म हो नि, कर्मको फल प्राप्ति हुन्छ। जुन कर्मको फल सिद्धान्त छ त्यही अनुरूपै तपाईँले जस्तो संस्कार गर्नुभयो, जस्तो कर्म गर्नुभयो, त्यही फल सन्तानमा जाने हो। तपाईँका सन्तान सन्तान पुस्ता पुस्तासम्मका लागि फल प्राप्ति हुन्छ। गरेर हेर्नुहोस् मित्र, वृद्ध वृद्धालाई टेक्ने लौरो दान दिनुहोस्, बुझ्नु होला है। यसै गरेर जो कोहीलाई पनि अब बर्सातको मौसम सुरु हुन लागेको छ, गर्मी प्रचण्ड छ, यो समयमा छाता दान दिनुहोस्। अक्षय तृतीयाको दिनमा छाता दान दिनुहोस्। तपाईँलाई जसले दान प्राप्त गर्यो उसले आशीर्वाद त अवश्य पनि दिन्छ, ईश्वरीय कृपा प्राप्त हुन्छ। तपाईँको पुस्तौँ पुस्तासम्मलाई यो संस्कार, यो फल प्राप्ति हुन्छ मित्र। त्यसै गरी गर्मीको मौसम छ, पानी भएका फलहरू, जलयुक्त फलहरू दान दिनुहोस्। यसले पनि तपाईँलाई पुण्यात्मा बनाउँछ। साथैमा यो जौको सातु खाने दिन हो, सातु खाने दिन सर्बत खाने दिन भनेर पनि हामीले बुझेका हुन्छौँ। अब यो दिनमा घरैमा सातु सर्बत बनाएर दीन दुखी गरिबलाई खुवाउनु, बाटो हिँड्ने भटुवालाई खुवाउनु, पूजापाठ सकिएपछि आफूले पनि ग्रहण गर्नु सर्वाधिक उत्तम हुन्छ। बिहानको समय नै सातु र सर्बतबाट सुरु गर्ने, जुन तपाईँले पूजापाठ सक्नुहुन्छ, दीन दुखी गरिब अथवा ब्राह्मणलाई बोलाएर खुवाउनुहुन्छ, भोजन गराउनुहुन्छ, सातु सर्बत खुवाउनुहुन्छ, तत्पश्चात तपाईँले पनि सातु सर्बत खाएर नै दिनको सुरुवात गर्ने। यो गर्मीको मौसममा आफैमा पनि तपाईँले सर्बत खुवाइरहँदा, सर्बत भनेर धेरै ठुलो केही गर्नु पर्दैन, यो हामी सक्खर भन्छौँ नि, सक्खरमा जल मिसाउनुहोस् र त्यो नै गुलियो पनि हुन्छ। अझ माटोको भाँडोमा राखिएको जल होस्, शीतल जल होस् र यो बाँड्नुहोस्, दिनभरि बाँड्नुहोस्। दिनभरि बाँड्न नसक्दाको अवस्थामा पनि बिहानको समयमा अरूलाई खुवाएर मात्र आफूले खाने, यति कर्म त गर्न सकिन्छ नि मित्र। र सातु पनि बाँड्नुहोस्। सातु खाने दिन सर्बत खाने दिनका रूपमा हामीले बुझेका हुन्छौँ। केही अन्नहरू भाँडोमा राखेर भाँडोसहित दान दिनु, सर्बत भाँडोमा राखेर भाँडोसहित दान दिनु पुण्य आत्मा बनाउँछ मित्र। यो विशेष दिन हो अक्षय तृतीयाको दिन। शिव पार्वतीको विवाह भएको दिनका रूपमा बुझ्छौँ भने सत्ययुगको सुरुवात भएको दिनको रूपमा बुझ्छौँ। चन्द्रमा र सूर्य दुवै उच्चको अवस्थामा। चन्द्रमा भनेको मनको कारक, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, डाहा, औडा, छटपटी, खटपटी यस्तो समस्याबाट मुक्तिका लागि पनि चन्द्रमाको उपासना आवश्यक पर्दछ भने यो दिनमा चन्द्रमाको कारक तत्त्व भएको चिज सर्बत, पानी, जुस।
यो झोलिलो पदार्थ यदि दान दिनुहुन्छ भने मनको समस्या, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, डाहा औडाहा, छटपटी खटपटी नष्ट भएर जान्छ मित्र। के सक्नुहुन्छ तपाईँले त्यो दान दिनुहोस्। होइन अरू केही सकिँदैन, म जल मात्रै सक्छु भन्नुहुन्छ भने पनि जल दान दिनुहोस्। चन्द्रमाका दोषहरू हरण भएर जान्छन्। चन्द्रमा दोषयुक्त हुन्छ वास्तवमै, किनभने शिवजीको श्राप परेको छ चन्द्रमालाई। त्यही कारणबाट त कहिले औँसी हुन्छ, कहिले पूर्णिमा हुन्छ। हो, अब चन्द्रमालाई मजबुती दिने हो भने शिवजीको आराधना प्रार्थना, माता गौरीको आराधना प्रार्थना, यसै गरेर यो दिनमा तपाईले जल दान दिनु, शरबत दान दिनु सर्वाधिक उत्तम हुन जान्छ। सातु दान दिनु सर्वाधिक उत्तम हुन्छ। अन्नहरू केही छन् दान दिनुहोस्। यो दानको समय हो मित्र। र केही नयाँ कामको सुरुवात गर्नका लागि पनि अक्षय तृतीया जतिको उत्तम समय अरू हुँदैन। तर दुःखको कुरा के हो भन्दा अहिलेको समय शुक्र र बृहस्पति दुवै अस्त भइरहेको समय, त्यो कारणबाट कुनै पनि ठुल्ठुला योजना परियोजना नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोस्। अक्षय तृतीया भइकन पनि शुक्र र बृहस्पति अस्त भइरहेको कारणले, किनभने यो शिव र पार्वतीको विवाह भएकै दिन हो, तर अहिले विवाह गर्न मिलेन। कुनै जोडीहरू छन् विवाह योग्य, विवाह गर्न चाहिरहेका छन् भने अक्षय तृतीया भइकन पनि विवाह नगर्ने। किन त भन्दा यो अहिले विशेष त शुक्र र बृहस्पति अस्त, देवताका गुरु पनि अस्त आएका छन् र शुक्र ग्रह पनि अस्त आएको छ। तर तपाईले पूजा पाठ आफ्नो घरमा मनज्ञ गर्न मिल्छ। माता गौरीको आराधना प्रार्थना, भोले बाबाको आराधना प्रार्थना, विष्णु भगवानको आराधना प्रार्थना, साथमा पाञ्चायन देवी देवताका पूजा, यी सम्पूर्ण कुराहरू गर्न मिल्छ, तपाईले घरैमा गर्न मिल्छ। तर ठुल्ठुला होम आदि हालेर पूजा गर्न मिल्दैन, किनभने बृहस्पति र शुक्र अस्ताइरहेको यो समयमा पर्न गएको अक्षय तृतीया भएको कारणले पनि तपाईले नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोस्। हुन त यो समय नयाँ काम सुरुवात गर्ने समय हो, बरु तपाईले खरिददारीका लागि, सुन खरिद गर्नका लागि उत्तम समय हो, किनभने यो समयमा तपाईले सुन किनेर ल्याएर घरमा राख्नुहुन्छ भने अवश्य पनि त्यो सुनले फल दिन्छ। सुन, चाँदी, गरगहना केही खरिद गर्न मन छ भने त्यो अवश्य पनि मिल्छ। अक्षय तृतीयाका दिन तपाईले खरिद गरेको चिजले राम्रो फल दिन्छ। बुझ्नु होला है, यो विशेष दिन हो अक्षय तृतीया। हरेक वर्षमा हामीले विशेष मनाउने गर्दछौँ यो वैशाखको महिनामा। सूर्य र चन्द्र दुवै उच्च भएको समय हामीले यो दिन गरेको कर्मले पुस्ता पुस्तासम्मका लागि फल प्राप्ति दिने भएको कारणले तपाईँका लागि पनि अनुरोध गर्दछु कि यी चिजहरू दान दिनुहोस्, जुन मैले अघि हजुरहरू समक्ष निवेदन गरेको छु। मित्र, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।